सबै प्लान अनुसारै भइरहेछ, प्लान अनुसारै छ सबै।
भइरहेछ, बसिरहनु भएको छ,
व्यवस्थापनको होइन, व्यवस्थापनको प्रोसेस भइरहेछ होइन, व्यवस्थापन पनि भइरहेछ होइन। उहाँलाई केही पनि समस्या हुँदैन सरलाई है। होइन, नाम टिपाउनको लागि त हामीले सर्टेन एरिया चाहिँ एलोकेट गरेको छ, त्यहाँ चाहिँ गएर नाम टिपाउने, अनि त्यसपछि हामीले सम्बन्धित ठाउँमा चाहिँ लिएर गएर उहाँलाई सुरक्षित तरिकाले राखिरहेको
बसिरहनु भएको छ।
कहिले सुकुम्बासीबाट हो तिमीहरू भन्छन् जता गयो भने पनि, अनि होइन भनौँ भने पनि अप्ठ्यारो हो भनौँ भने पनि अप्ठ्यारो।
छ।
अब व्यवस्थापन सरकारले कसरी गर्छ हामी जस्तो भुइँ मान्छेलाई होइन, त्यो चाहिँ थाहा भएन। अब त्रिपुरेश्वरमा छ अरे अरे भन्ने सुनेको छ, अब गएको पनि छैन। अब त्यहाँ अब सामानहरू पहिला राखौँ, अब सानो सानो बच्चाहरू छन्, लुगाहरू अब भोलि भिज्यो केही गर्यो, उहाँहरूले त भुइँमै राखेर फ्यालिदिनु भयो अनि हामीलाई अन्त्य लागि लगिदिनु भयो भने त अब व्यवस्थापन छ अरे, सुत्ने बस्ने खाने पनि भन्छ, देखाएको त छैन।
दर्शकवृन्द, यति बेला हामी यो मनोहरा खोला नजिक रहेको सुकुम्बासी बस्तीमा आएका छौँ, जहाँ हिजोबाट डोजर चलाउन सुरु गरिएको छ। चलाउन त अस्तिबाट नै सुरु गरेको, तर अस्ति प्रहरीमाथि नै ढुङ्गामुढा भइसके पश्चात, प्रहरीहरू नै घाइते भइसके पश्चात हिजो हजारौँको सङ्ख्यामा प्रहरी तैनात गरेर यहाँ डोजर चलाउन सुरु गरियो र यहाँ पछाडि देख्न सक्नुहुन्छ डोजर अझै चलिरहेका छन्। यहाँका संरचनाहरू भत्किसकेका छन्, यहाँ यो भत्काइसकेको छन् र यो भत्काइसके पश्चात हिजो राति यहाँ केही चोरी भयो, यहाँका जुन सुकुम्बासीहरूको सामानहरू चोरी भयो भन्ने जस्ता गुनासो आए पश्चात यहाँ प्रहरी सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू पनि यहाँ अनुगमन गर्नका लागि आएका छन्। यहाँ अनुगमन गरेर उहाँहरूको गुनासो सुन्दै हुनुहुन्छ के कस्ता भइरहेका छन्। प्रहरी रातभरि तैनात थियो, तर पनि यहाँ चोरी भयो भन्ने गुनासोहरू आए पश्चात यति बेला प्रहरीका उच्च पदस्थ व्यक्तिहरू पनि यहाँ अनुगमन गर्नका लागि आएका छन्। र बाँकी यहाँ देख्न सक्नुहुन्छ यो भवनहरू भत्किसकेका छन्, संरचनाहरू। यहाँ अनौठो कुरा के छ भने सुकुम्बासीले पनि यहाँ ठुला ठुला भवनहरू बनाएर बसेका छन्। कतिपय ठाउँमा टहराहरू थिए, थापाथलीमा टहराहरू मात्रै थिए, जस्ताका टहराहरू मात्रै थिए भने यहाँ चाहिँ देख्न सकिन्छ हामीले यो ठुला ठुला भवनहरू बनेका छन्। सुकुम्बासी बस्तीमा पनि ठुला ठुला भवनहरू बनाएर बसेको, यो स्थायी रूपमा नै बसेको जस्तो देखिने तरिकाले ठुला ठुला भवनहरू थिए जुन यो भत्काइसकेको छ। यो पछाडि देख्न सक्नुहुन्छ उहाँहरू आफ्नो सामान व्यवस्थापन गर्दै हुनुहुन्छ। उहाँहरूले जोड्नुभएका सामानहरू जुन हिजो भत्किसके पश्चात छेदविच्छेद भएका यो सामानहरू उहाँहरू व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ। र हामी यो अनुगमन गर्न आउनुभएका प्रहरी सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूसँग पनि यहाँका गुनासोहरू राख्नेछौँ। उहाँहरूलाई यहाँको गुनासो, यो यहाँ जुन सुकुम्बासीहरूको सामान जुन चोरी भयो भन्नुभएको थियो, यो हामी उहाँसँग राख्नेछौँ। हेर्दै गर्नुहोला।
सर, अब यो डेब्रिजको के हो? अब डेब्रिजको लागि होइन, त्यो कोर्डिनेसन तपाईँको यो आयोजना को हुन्छ होइन, उहाँसँग कोर्डिनेसन गर्नु, कोर्डिनेसन गरेर अनि त्यसको इनिसिएसन चाहिँ हजुरको होइन, यो डेब्रिजको उहाँसँग कोर्डिनेसन गरेर अनि यही प्रोसेस अनि यहाँ के हुन्छ त्यो फिजिकल त्यो चाहिँ कोर्डिनेसन गरेर यसलाई पनि अगाडि बढाइहाल्नु। यहाँ यो धेरै समय मेन भनेको अब उतापट्टिको चाहिँ अब आज सुरु गर्न सकिन्छ होइन, त्यहाँको पनि प्यानलले काम गराउनु पर्ने हुन्छ, यहाँको पनि अब काम सुरु गरिहाल्छ डेब्रिजको लागि है।
जो जो त्यो सानोले हानेको छ, त्यो ठुलो
यो आधा भन्दा यसलाई फुलै भत्काइदिनु पर्छ,
ठुलो चाहिने माथि हानेर यता आउँछ।
कुनै पनि नरहोस् है। यहाँ फेरि यहाँ फेरि गाडीहरू आउँदैन,
हुन्छ,
सानो त्यो सानोले त्यो चाहिँ हाने, त्यो ठुलोले हानेर
यहाँ कचाकुचुक गरेर पुगोस् है यो झारेर
हटाइदिनु हटाइदिनु।
होइन, त्यो ठुलोलाई पुर्यायो,
सानोले भत्काउनु नसकेर ठुलोलाई कुरिरहेको, ठुलो कम छ।
है। कुनै पनि बाँकी नरहोस् है।
हुन्छ हुन्छ, आज सबै भत्काउँछ,
ठुलो कतिवटा छ हामीसँग? ठुलो कतिवटा छ?
सबै छ,
8वटामा एउटा उता गयो, 7वटा बाँकी।
युज भइरहेछ, सबै आइरहेछ, उता पुगेको
अहिले इक्विपमेन्टको समस्या छ कि छैन नि होइन? सफिसियन्ट छ नि
4-5 दिन भयो। अब हाम्रो 2 घन्टा जति
2-2.5 घन्टामा सिधेला।
त्यो बाँकी
सबभन्दा ठुलो चाहिने रहेछ हामीलाई ह्यामरहरू सबै। यता यता यताबाट सर, यताबाट निक्लिन्छ सर।
यता जाने
2 घन्टा सकेर
त्यही हो, सबै लैदियो। अनि
यति बेला भौतिक पूर्वाधार मन्त्री का प्रमुख सल्लाहकार
हिजो झरी पनि पर्यो, यी कुराहरूलाई चाहिँ पहिल्यै ख्याल गरिएन कि कसो भयो?
अगाडिबाट अगाडि।
होइन, सबै प्लान अनुसारै भइरहेछ, प्लान अनुसारै छ सबै।
भइरहेछ? राति यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्थ्यो राति?
हजुर हजुर।
अनि अब कसरी उहाँलाई कसरी व्यवस्थापन गरिन्छ? अब केही त यहीँ बसिरहनु भएको छ।
अनि व्यवस्थापनको होइन, व्यवस्थापनको प्रोसेस भइरहेछ होइन, व्यवस्थापन पनि भइरहेछ होइन।
हजुर हजुर,
उहाँलाई केही पनि समस्या हुँदैन रियल समस्याहरूलाई है, हुँदैन हुँदैन।
कुनै पनि समस्या हुँदैन। यहाँ त्यो धेरैले अब गुनासो पोखिरहनु भएको छ, सरकार कहाँ गयो भनेर। सर
होइन, त्यो कसैलाई पनि समस्या हुँदैन त, हामी समस्या हुन दिँदैनौँ कसैलाई पनि।
हजुर, जस्तो अब जस्तो के के छ त अब यहाँ?
हस्, धन्यवाद।
अब यहाँ नाम टिपाउने हो कि नाम टिपाएकाहरू पनि यहीँ बसिरहनु भएको छ।
होइन, नाम टिपाउनको लागि त हामीले सर्टेन एरिया चाहिँ एलोकेट गरेको छ, त्यहाँ चाहिँ गएर नाम टिपाउने, अनि त्यसपछि हामीले सम्बन्धित ठाउँमा चाहिँ लिएर गएर उहाँहरूलाई सुरक्षित तरिकाले राखिरहेको छौँ।
कहिलेसम्म चाहिँ हुन्छ होला अब यहाँ? अब यसरी
त्यो चाहिँ होइन, उहाँहरूलाई चाहिँ अर्को नउन्जेलसम्म सरकारले हेर्छ।
होइन, यहाँ राति सामान चोरी भए यताउति यावत समस्याहरू देखिए,
होइन, त्यो त हाम्रो हेर्नु भएको छ, प्लान अनुसार हेर्नु भएको छ यहाँ चाहिँ, त्यसलाई समस्या हुँदैन है।
त्यही त सुरक्षा थिएन कि राति?
सबैभन्दा हामी अब अवस्थाहरूलाई विस्तारले चाहिँ हेर्नु पऱ्यो।
हस् हस्, धन्यवाद है।
हामी त अब यो अपाङ्ग छ होइन, यो भित्र हो
हस्।
हजुर
होइन। अब हामीलाई के भने तपाईँको एक महिना अब 15 दिन अब त्यो समय दिए पनि हुन्थ्यो होइन।
हजुर,
हामी यस्तो अपाङ्ग मान्छे यो भित्र हामीले तत्कालै 24 भित्र अक्रमण गर्दा हामी त डाङडुङ गएपछि सामान पनि निकाल्नु पऱ्यो, कोही तोडफोड पनि भयो, अब कोही पनि छैन होइन।
यहाँ यी ठुला व्यक्तिलाई भन्नु त,
होइन त्यस
आउनु त उहाँलाई
आउनु त, आउनु त भन्नु पर्यो।
अब भएर के उहाँहरू सुन्नै हुन्न।
होइन, उहाँलाई कुरा
बोलाइदिनु न यहाँ,
आउनु न।
अब के गर्नु हाम्रो अब जो भइसक्यो।
गुनासो त सुन्नु पऱ्यो नि यार।
अब सुने।
आइसक्यो।
यसरी यो उहाँहरूले यत्रो गुनासो सुनाउनु पर्यो, सामानहरू चोरी भयो हरायो भन्ने सुन्नु पर्यो नि त यहाँ।
होइन, नहराउनु पर्ने हो। हाम्रो पुलिसको गस्ती थियो यहाँ, पुलिसको उपस्थिति थियो,
हजुर हजुर,
अब यो बस्ती क्लियर गर्न सँगसँगै सर अरू व्यवस्थापनमा पनि छ नेपाल प्रहरीको के छ भूमिका?
नहराउनु पर्ने हो। हामी एकदम सपोर्टिभ उसमा हाम्रो भूमिका रहिरहन्छ।
हजुर, उहाँहरूलाई यहाँबाट वास्तविकलाई त उठाउनु पर्यो, लानु पर्यो होइन, संरक्षण गर्नु पर्यो भन्ने कुरा छ सरकारको।
पऱ्यो पऱ्यो, सबै पऱ्यो, सरकारले गरिरहन्छ, सरकारलाई हामीले आफ्नो सेक्टरबाट सहयोग गरिरहेछौँ।
ए, यो मनोहरामा यति धेरै दर्जनौँ डोजरहरू छन्, यो हतार किन सरकारलाई बिस्तारै गर्दा हुन्थ्यो कि के हो?
होइन, यो पानी पनि पर्ने सिजन आइसक्यो, पानी परिसकेपछि यहाँ बढी जोखिम हुन्छ।
हजुर हजुर
अब त्यो जोखिम चाहिँ विपदको जोखिम चाहिँ बढी हुन्छ, त्यो कारणले नै यो वर्षा सिजन आउने भएको कारणले अलिकति छिटो गर्न खोजेको।
हजुर हजुर
यो उहाँहरूलाई जोखिमबाट मुक्ति दिलाउन, जोखिमबाट चाहिँ बचाउनको लागि नै प्रयास हो।
हजुर। ए, विगतमा जुन क्लियर भइसकेको बस्तीहरूमा फेरि पुनर्स्थापित भएर बसेको पनि हामी देख्यौँ, जस्तो थापाथली क्लियर भइसकेको छ, त्यसमा के छ, स्थानीय सरकारले मात्रै हेर्दैछ कि नेपाल पुलिसले पनि निगरानी गर्दैछ? फेरि घर टहराहरू
सुरक्षाको पार्टमा नेपाल प्रहरीले हेर्छ, हाम्रो दायित्व हेरिरहेछौँ।
फेरि टहराहरू बन्न दिनुहुन्छ कि हुन्न, के छ त्यो अवस्थालाई चाहिँ?
होइन, यो बन्न पाउँदैन। अतिक्रमित जग्गा, सरकारी जग्गाको संरक्षण गर्नु सबैको दायित्व, त्यसमा सबैको सहकार्य जरुरी हुन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण गरिनु नै पर्छ।
जसरी नेपाल प्रहरीले लाठी र अश्रु ग्यास मात्रै होइन, कतिपय जनताको चाहिँ भारी नै बोकिदिएको, सहयोग गरिदिएको पनि हामीले देख्यौँ होइन। यो खालको तपाईँहरूको रचनात्मक
प्रहरी मेरो साथी भनेको चाहिँ त्यो रूप हिजो अस्तिदेखि देख्न पाइयो।
देख्न पाइयो होइन। अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ? अरू ठाउँ पनि अझै बस्तीहरू टन्नै छन्।
होइन, हामी त जनतासँगै सँगसँगै छौँ, दुःख सुखमा सँगसँगै छौँ, इतिहासदेखि नै सँगसँगै छौँ नि।
हजुर,
इतिहासदेखि नै हामी जनतासँग सँगसँगै बसेर कामहरू गरिरहेको छौँ। उहाँहरूको दुःख सुखमा हाम्रो जहिले पनि साथ सहयोग छ।
हजुर,
त्यो सहयोग त रहि नै रहन्छ।
हजुर, अहिले जुन भदौ 23-24 को जेनजी आन्दोलन पछिको, अहिले नवगठित अहिले निर्वाचन पछिको सरकार आएपछि प्रहरीको मनोबल उच्च भएको हो भन्न सकिन्छ?
होइन, प्रहरीको मनोबल जहिले पनि उच्च छ।
हजुर,
स्थापना कालदेखि नै उच्च छ।
हजुर,
त्यो जहिले उच्च रहन्छ। हामीलाई त्यो चाहिँ हामीलाई ट्रेनिङले, हामीलाई चाहिँ विभिन्न उसले हामीलाई बनाएकै हुन्छ। हाम्रो मनोबल कहिले पनि कम हुँदैन, जहिले पनि मनोबल उच्च छ।
हो, यो सँगसँगै अरू के हुन्छ सर? विष्णुमती करिडोरमा पनि हामी देख्छौँ कतिपय सुकुम्बासी बस्ती, बागमतीमै कतिपय बाँकी छ, टेकु लगायत स्थानमा, त्यहाँतिर तपाईँहरूको पुग्नुहुन्छ कि हुन्न?
होइन, अब यो हामी अहिले नेपाल सरकारको डिसिजन अनुसार काम गरिरहेछौँ। हामीले आफ्नो सेक्युरिटीको पार्टमा हामीले ध्यान दिइरहेछौँ। अहिलेसम्मको प्रोजेक्ट यति नै हो।
हस्, धन्यवाद। हस्।
हस्, thank you.
सुत्नु भयो, हामी पनि सुत्यौँ होइन।
म त बिरामी भएको, औषधि खानालाई औषधि पनि त्यही झोला राखेको थिएँ, छैन।
अनि सुतेर उठ्दाखेरि चाहिँ बिहान 4 बजीतिर उठ्दाखेरि सामानै छैन भएको। त्यो कबाडीवालाले चोरेको चाहिँ होइन, तर के भने त्यो कबाडीको नाममा जुन बोरा बोकेर हिँड्छ नि, एउटै बोरामा 70-80 केजी उठ्ने हो, तिनीहरू लग्यो नि बुवा, भएको त्यही हो।
अब पानी पऱ्यो,
अनि पुलिसले चाहिँ के गर्यो यहाँ सुरक्षा दिएको छैन राति?
राति त कहाँ पुलिस, हामी आफै सुरक्षा गर्ने, हामी नै पुलिस हो, हामी नै हो, हामी
पानी पऱ्यो, यता आउन सकिनँ, हिउँदो भएर। अनि
अनि यहाँ प्रहरीले त
नै प्रहरी।
ल्याउने लुगै चोरेर लैदियो।
हामी राति पनि गस्ती गरिरहेको छौँ भन्नुहुन्छ त।
खाने औषधि थियो, त्यो पनि छैन, के छ भनेर
हामीलाई थाहा भएन त्यसको बारेमा, झुटो बोल्नु हुँदैन होइन।
तपाईँहरूको बहुमूल्य सामानहरू चाहिँ यहाँ चोरी भएको भयो,
लगेको हो।
आमाको के के हरायो आमा?
मेरो लुगा, औषधि, खाने औषधि
उहाँ त बिरामी हो नि त, यहाँ बस्नु।
औषधि पनि हरायो।
त्यही झोलामा हालेर ल्याएको थियो, हतार हतार गरेर ल्याएर राखिदिएको थिएँ।
पुरियो कि कसैले चोरेर लग्यो?
चोरेर ल होला नि।
परिवारमा को को हुनुहुन्छ हजुरहरू?
परिवार दुईजना।
दुईजना मात्रै? एक्लै बस्नुहुन्थ्यो यहाँ दुईजना?
अँ, एक्लै बस्छु।
ऊ यहाँ हाम्रो आमाहरू यहाँ बस्नुभएको क्या।
आफ्नै जग्गा बनाउनु भएको थियो कि बाल भाडामा बस्नु भएको?
होइन, आफ्नै बनाएको थियो।
आफ्नै जेठो छोराहरूको घरमा बसेको थिएँ।
जेठो छोरो मरेको 4 महिना भयो, अनि उसै घरमा
ए
त्यो त उहाँको लागि चाहिँ एउटा व्यवस्थित गर्नुपर्ने हो क्या। के अरे हामी मैले भनेको त्यही भएर आमालाई
ए अहिले कोही हुनुहुन्न, तपाईँ बुढाबुढी मात्रै हुनुहुन्छ।
छोरा दुइटा छन्, आफ्नो आफ्नो व्यवस्था गरेर बसेका छन्,
छन् त छन्, आफ्नो आफ्नो
हेर्दैनन् क्या, छोराहरूले हेर्दैनन्, मेन कुरा त्यो हो।
कोही पनि छैन।
आफ्नो आफ्नै व्यवस्थामा छन्, चिलीबिली भइरहेका छन्।
अँ त्यही हो।
अब राति पानी पऱ्यो भने यो सामान रुँगेर कहाँ बस्नु, म भनी बासु भनिदिइहालेँ।
अनि सरकारले केही भनेको छैन तपाईँलाई? सरकारले चाहिँ सम्बन्धित ठाउँमा लाने।
अब उहाँले कहिले के बोले भन्ने त होइन, उहाँ त आफै ऊ हुनुहुन्छ होइन,
मलाई कसैले
आज राति चाहिँ कहाँ बस्नुभयो तपाईँहरू?
समस्यामा हुनुहुन्छ। यहीँ बस्नुभयो क्या, घरमै बस्नुभयो।
आज राति त त्यही भत्काएको थिएन,
अहिले भर्खर त भत्काएको हाम्रो आमाको त।
अहिले भर्खरै यो पानी म कहाँ जानु, आज नभत्काइदिनु भने अनि त्यहीँ बसेको।
आमा त्यो उ गर्ने हामी के अरे पुलिसहरूलाई बोलाएर यो सामानहरू त्यो लगेर त्यो जाने त्रिपुरेश्वर त्यो गर्दा के भन्छ डाटा खोज्दाखेरि यदि तपाईँ साँच्चै नै हुनुहुन्छ भने त व्यवस्था छ नि त, खाने बस्ने तपाईँको होइन
सबै व्यवस्था छ, अपार्टमेन्ट
पैसा जाने गाडी भाडा चाहियो नि त।
छ, त्यसले अपार्टमेन्टको व्यवस्था छ होइन। तर तपाईँको चाहिँ पुस्तामा निस्किनु भएन मेरो
अनि
उनीहरूले लान्छन्, तपाईँ जहाँ भाडा चाहिन्न उनीहरूले लान्छन् तपाईँहरूलाई त खाना दिन्छन्।
जस्तै।
तपाईँको पुर्खौली घर कहाँ हो?
सिन्धुपाल्चोक भन्छन्, खोइ हाम्रो ससुराको केही नि सम्पत्ति छैन।
उहाँ चाहिँ तपाईँहरूको जग्गा छ कि छैन सिन्धुपाल्चोकमा?
छैन।
छैन।
उहाँहरूलाई चाहिँ थाहा छैन, ससुरालाईसँग छोडेर आउनु भएको त कति वर्ष भयो यहाँ बसेको, कति वर्ष भइसक्यो हाम्रो बुवा।
40 सालमै छोडिदिएको मैले उहाँ।
मैले जेठो छ, मैले सास ससुरा भनेको देखेकै छैन, भयो होला 20-22 वर्ष।
यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो? 20-22 वर्ष भइसक्यो।
अब के भन्नुहुन्छ त तपाईँहरूलाई व्यवस्थापन गर्ने भन्नुभएको छ, बालेन सरकारलाई के भन्नुहुन्छ?
खोइ अब के भन्नुहुन्छ उहाँले त यति राम्रो गरिदिनु भयो, धन्यवाद छ।
उहाँले अब
व्यवस्था गर्दै झन् राम्रो होइन आमा?
अब यति छाप्रो बनाएर बसेका थियौँ, बिजोग गरिदिनु भयो, खानु नपिउनु हिजो बिहानदेखि खानु नपिउनुसित बसेका छौँ।
यस्तो बिजोग गरिदिनु भयो,
आमा उतै खानाको व्यवस्था थियो नि, जानु भएन?
ल्याएको।
भोट हालिदिएको त उहाँले राम्रो गर्नुभयो, के राम्रो गर्नुभयो, धन्यवाद उहाँलाई, राम्रो होस्, फलिफाप होस्। अरे
ए घन्टीमा भोट हाल्नुभयो
अब केमा त अनि उसैलाई त्यसमै भन्छन् सबैजनाले, त्यसमै हालेको त
अनि अहिले तपाईँहरूलाई यो बिजोग बनाउनु भयो।
यो बेजोत बनाइदियो हामीलाई।
यहाँ तपाईँहरूको बर्खामा बगाउँथ्यो, त्यो भएर नि हटाउन लाग्यो भन्नुभयो।
आऊ आऊ यहाँबाट आउँथ्यो
बगाउँदैन थियो यहाँ त।
बगाउँदैन थियो, बाढी आउँदैन थियो यहाँ?
बाढी आए पनि उत्यासम्म मात्रै आउँथ्यो, यता आउँदैन थियो।
कति वर्षदेखि यहाँ तपाईँ बसोबास गर्दै हुनुहुन्छ?
40 सालमै छोडिदिएको मैले उहाँ जन्मेको
यहाँ भयो 20-22 वर्षै भयो भने यहाँ बसेको।
20-22 वर्ष भयो।
40 सालमा छोडेपछि कति भयो त
अब कहाँ जाने?
कहाँ जाने के गर्ने, यो सामान लगाएर कहाँ राख्ने?
हिसाब गर्नु।
अब रङ रङको सामान किनेर छोराले राख्यो, बुहारीले छोडेर हिँड्यो, 10 वर्ष भयो, छोरो मरेर गयो। अब उसै घरमा यसो रुँगेर बसेको थिएँ,
अहिले यस्तो बिजोग।
अहिले यस्तो बिजोग भयो।
अब रङ्गशालामा नजानु,
खै जाने त होला नि,
अब एकपल्ट प्रहरीलाई खबर गर्नु अनि जानु।
आमा तपाईँको उयो ऊ छ यहाँ, तपाईँको उयो ऊ छ, हेर्नु त,
मैले मिल्काइदिएँ हो।
सकेसम्म सर यहाँ सुन्नु, खाना त
यो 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 इस तपाईँको सामान
होइन, यो
जस्तो खाए पनि लुक्ने ठाउँ भएन।
सुन होइन,
होइन, गहना त हो नि।
लुक्ने ठाउँ भएन।
भयो।
खानामा गलान त छैन, एउटा लागेको।
त्यो, हामी प्रहरीसँग कुरा गर्थ्यौँ नि अलिकति।
हुन्छ।
छैन। यहाँ चाहिँ कस्तो 4 घर 5 घर भएर एउटाले कोठा भेट्यो भने त्यो भेटेको कोठामा 4-5 घरको सामान एकै ठाउँमा राख्ने, त्यसरी राखेको छ।
ए अब यस्तो छ नि, भनिदिनुहोस् त, यति धेरै घरका मान्छेहरू जसको 3 तले बिल्डिङ पनि थियो, पक्की पनि थियो होइन, त्यहाँका चाहिँ कहाँ गए मान्छेहरू?
हजुर, यिनीहरूको तपाईँको यस्तो यहाँ सबै नहुने भन्ने पनि मान्छे छैनन्, हुने मान्छे पनि छन्।
हजुर हजुर,
उहाँहरूले गर्दा हामीहरू नहुने जस्तोलाई गाह्रो भयो।
दुःख भयो।
अब उहाँहरूको अब होला कहाँ कहाँ आफ्नो आफ्नो ठाउँमा होला। अब हामी चाहिँ नहुने मान्छेलाई धेरै मार्का पऱ्यो। अनि सुकुम्बासीबाट हो तिमीहरू भन्छन् जता गयो भने पनि। अनि होइन भनौँ भने पनि अप्ठ्यारो, हो भनौँ भने पनि अप्ठ्यारो।
ए हजुरको पुरानो घर चाहिँ कता सर?
मेरो उदयपुर हो।
उदयपुर हो।
हजुर हजुर।
अहिले श्री सम्पत्ति केही छ त उहाँ कि छैन?
छैन छैन, अब म छुट्टिएर बसेको, मेरो केही पनि छैन।
ए ए
अनि तपाईँको मेरो वडाबाटै मेरो सिफारिसै छ, सुकुम्बासी नै हो भनेर प्रमाणितै गरेको छ।
ए
अनि यहाँ आएर चाहिँ दुःख सुख गरेर बच्चाहरूलाई पढाउँछु भनेर गरेको थिएँ होइन, त्यो पनि भत्क्यो।
ए अब के भन्न चाहनुहुन्छ त सरकारलाई तपाईँ?
अब व्यवस्थापन सरकारले कसरी गर्छ हामी जस्तो भुइँ मान्छेलाई होइन, त्यो चाहिँ थाहा भएन। अब त्रिपुरेश्वरमा छ अरे अरे भन्ने सुनेको छ, अब गएको पनि छैन। अब त्यहाँ अब सामानहरू पहिला राखौँ, अनि अब सानो सानो बच्चाहरू छन्, लुगाहरू अब भोलि भिज्यो केही गर्यो, उहाँहरूले त भुइँमै राखेर फ्यालिदिनु भयो, अनि हामीलाई अन्त्य लागि लगिदिनु भयो भने त अब व्यवस्थापन छ अरे, सुत्ने बस्ने खाने पनि भन्नु त देखाएको त छैन। अब यहाँ आएर यस्तो यस्तो छ भनेर कसैले हामीलाई देखाएको भए त विश्वास गर्न पनि सकिन्थ्यो।
हुन्थ्यो।
अब नदेखेसम्म अब त्यो हामीलाई विश्वास लाग्दैन क्या। अब उहीँ गएर हेर्ने, बस्न सक्ने स्थिति छ छैन पहिला हेरेर अनि मात्रै बसिन्छ, नत्र भने बस्न सकिने छैन भने त कसरी बस्ने होइन?
हो।
छ भनेर मात्रै भएन। अब एउटा म्याट मात्रै छ, ओढ्ने छैन, झुल छैन भने त बच्चाहरू भोलि बिमारी होला नि, हामीलाई उपचार के कता होइन, त्यसै त तनावमा छौँ। त्यो भएको कारणले अब सामान पहिला सेभ गरौँ अनि मात्रै जाउँ भनेर।
हस्, thank you so much हजुरलाई।
हजुर।
हस्, समय दिनु।